यता पाइने गाडी र धन भएका, मलाई चाहिने पवित्र मन भएका, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो पानी भन्दिन, धुलो पानी भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ।
आम्फाले राम्रो
के त्रिशुलीको पानीमा, आम्फाले राम्रो के त्रिशुलीको पानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा।
कोटी नमस्कार, कोटी नमस्कार, सारा देवी देउतालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, सारा देवी देउतालाई कोटी नमस्कार। म एउटा तपस्या गर्दैछु। तपस्याको सिलसिलामा भनेको तपस्या भनेको सानो होइन, तपस्या भनेको यति कठोर हुन्छ। त्यस कारणमा उहाँ भगवान्ले लैसकेपछि गीत हेर्न पाउँदैन, उहाँको ठाउँमा म एउटा पलङमा त सुत्न दिँदैनन् भनेपछि मैले स्वर कतिखेर सुन्ने है। अरू केही भन्न छ मिडियाहरूलाई? भन्न छ नि भन्नु न, हजुरहरूले क्वेसन गर्नु पनि मौका आयो भने गाउँलाई के ठुलो कुरो हो र, होइन?
गाउँलाई हो त, त्यही त है।
कलाकार भनेको राष्ट्रको गहना हुन्, तर कलाकारहरूलाई नै कति घृणा गरेका हुन्छन्।
उहाँको र मेरो फेरि एउटै चुज रहेछ कि, उहाँ पनि शर्मिला गुरुङको फ्यान रहेछ, म पनि शर्मिला दिदीको फ्यान हो होइन।
पूर्ण कला भनेको के हो?
गीत सङ्गीतमा
पूर्ण भनेको पूर्णिमाको जुन जस्तै होइन, अनि कला भनेको भगवान्ले दिएको कला होइन, अनि उहाँले रचेर स्वयं भगवान् सरस्वती देवी मैयाले कहाँ हाल्नुभयो भने त उहाँ त्यसै खुसी हेप्पी हुनुहुन्छ। अब अझै राम्रो त यस्तो हो नि, मान्छेको जातलाई जति भए पनि पुग्दैन, बुझ्नुभयो नि, लोभीको भाँडो घोप्टो हुन्छ अरे के, त्यस कारणले गर्दा है सधैँभरि राम्रो होस् र तपाईँलाई विश्वले चिन्ने मौका पाउनुहोला, राष्ट्र देश विदेश सबैको प्यारो हुनुहोला र धेरै अघि प्रगति होस् भन्न चाहन्छु है।
Thank you, thank you. उहाँले चाहिँ जति विश्वास जित्नु भएको छ होइन, प्रत्येक भक्तहरूको मन जित्नु भएको छ, मन मुटुमा बस्नु भएको छ। यसरी नै उहाँको अद्भुत शक्तिद्वारा सम्पूर्ण हाम्रो भक्तहरूलाई, सम्पूर्ण बिरामीहरूलाई निको पार्नु होला होइन। एकदमै अझ योभन्दा पनि बढी शक्ति भएर एउटा धरतीमाता, साँच्चीकै धरतीमाता भएर उर्वर हुनुभएको छ, त्यसलाई चाहिँ निरन्तर कायम राख्नु होला।
चर्चित गायिकासँगै पर्नुभयो, कस्तो लाग्छ उहाँको गीतहरू, कस्तो लाग्छ उहाँलाई, कस्तो लाग्छ यसो भनिदिनुहोस् त।
अब मलाई धेरै राम्रो लाग्छ, हजुरले किन त्यस्तो सोध्नुभयो?
होइन, आज दुईजना गायिका सँगै हुनुहुन्छ नि त।
उहाँले मलाई माया गर्नुहुन्छ, मैले उहाँलाई माया गर्छु, त्यसमा केही फरक छ र?
पूर्णकला विश्व गीतहरू सुन्नु भएको छ?
पूर्णकलाको स्वर के नसुने जस्तो लाग्छ? म जताकतै ध्यान दिएको त हुन्छु नि, मेरा छोराछोरीहरूले कस्तो गाए, कस्तो छन्, के छ भनेर कलाकारहरूको कलाकारले नै माया गर्दैन अनि कसले माया गर्ने ल भन्नु?
Oh my God, thank you.
पूर्णकला विशीले चाहिँ कतिको हेर्नु भएको छ माताको भिडियोहरू?
सर्वप्रथम चाहिँ सबैलाई नमस्कार होइन। आज चाहिँ म एकदमै अत्यन्तै खुसी भइरहेको छु वास्तवमै भन्नुपर्दा होइन। मैले मिडियाको अगाडि भनिरहेको छु, किनभने म अलिकति धार्मिकतालाई अलिकति विश्वास गर्ने मान्छे भएको भएर पनि एकदमै उहाँलाई देख्दा साँच्चीकै खुसी भएको छु। जुन यो भद्रकालीको जति पनि उहाँको अपडेटहरू हुन्छ नि, मैले एकदम फलो गरिराखेको हुन्छु होइन। अस्ति मैले यो हिजो कि अस्ति मात्र हेरेँ त्यो एउटा न्यू अपडेट, जुन चाहिँ उहाँलाई एकदमै फुलसहित एकदमै सेक्युरिटी, पुलिसको सेक्युरिटीसहित उहाँलाई सेक्युरिटी दिइरहेको थियो होइन। त्यो पनि मैले हेरेँ। अनि त्यसपछि चाहिँ एकजना बिरामी पनि आउनु भएको थियो। त्यति बेलामा उहाँले त्यो एकदमै त्यो त एउटा लुकाएर गरेको होइन नि त, त्यो एउटा अद्भुत शक्ति नभइकन त्यो कोही पनि मान्छेले त्यस्तो गर्दैन होला। हामी नर्मल व्यक्तिले गएर कसैलाई पडाङ्रा कुटेर हामीसँग कोही थरथरी काम्दै हेल्प माग्दा त, सहयोग माग्दा त कोही पनि आउनुहुन्न। त्यही भएर पनि मैले चाहिँ उहाँलाई एकदमै फलो गरिराखेको, उहाँको प्रत्येक इन्टरभ्यूहरू, उहाँ जति पनि मिडियामा अपडेट हुनुहुन्छ उहाँको कति पनि नछुटाइकन हेरेको छु होइन। सो मलाई एकदमै उहाँप्रति विश्वास लाग्छ।
जस्तो पहिला गायिका हुने थाहा थियो विष्णुजी होइन, एक्कासी माता बनिसके पश्चातको अपडेट तपाईँलाई कसरी थाहा भयो?
हजुर, उहाँको अब त्यो त अहिलेको अब मिडियाबाटै थाहा भएको हो होइन। उहाँ चाहिँ एउटा पहिला राम्रो गायिका हुनुहुँदो रहेछ र अहिले मैले लाइभ पनि उहाँको आवाज सुनेँ होइन, एकदमै राम्रो लाग्यो। अनि त्यसपछि चाहिँ उहाँ एकाएक मिडियामा छाउन थालिसकेपछि उहाँको ब्याकग्राउन्ड चाहिँ सबै थाहा भयो नि त। उहाँ एउटा पहिला गायिका रहेछ, त्यसपछि चाहिँ एउटा भगवान्ले एउटा शक्ति दिएर अहिले चाहिँ धरती माताको रूपमा उहाँ आइराख्नु भएको छ होइन। म चाहिँ विश्वास गर्छु।
मैले अर्को कुरा पनि के भन्छु भने आज मैले हजुरले पनि यसरी भन्नुभयो, एउटा कलाकार भनेको सरस्वती मैयाले काखा र साथा नगरिकन एउटा जिब्रोमा सरस्वती नआइकन हामीले गाउन सक्दैन।
हजुर।
र उहाँको गीत पनि धेरै धेरै चलेको छ र उहाँले पनि गाउनुभयो नि, एउटा सानो एउटा मन्त्रीहरूले भनौँ एउटा सानो व्यापार मेला राख्दाखेरि एउटा कलाकारलाई नबोलाएसम्म त्यो मेला चल्दैन। तर त्यही नारीको एउटा स्वरलाई तर सब समाजमा एउटा जनताहरूमा घृणित गरिरहेको छन्, के होइन त भन्नुहोस् त?
हो।
कलाकारहरूमा धेरै कलाकारहरूको महत्त्व कति हुन्छ, तर कलाकार भनेको राष्ट्रको गहना हुन्, तर कलाकारहरूलाई नै कति घृणा गरेका हुन्छन्। तर त्यही नारीको गीत पनि सुन्छ, तर त्यही नारीलाई घृणा गर्ने पनि यो समाजमा त्यस्तो पनि छ, त्यही जस्तो लाग्छ मलाई।
अब दुईजना सँगै भएपछि गीत पनि गाउनु पर्ने भयो, दुवैजना गायिका हुनुहुन्छ। पूर्णकला विशीजीको गीत अब धरती माताजी सँगै भएर गाउनु पर्ने भयो, के छ अवस्था?
होइन, उहाँले गाउनुहुन्छ, म सुन्छु होइन।
म साथ दिन्छु।
होइन, फेरि उहाँको र मेरो फेरि एउटै चुज रहेछ कि उहाँ पनि शर्मिला गुरुङको फ्यान रहेछ, म पनि शर्मिला दिदीको फ्यान हो होइन।
ए भनेपछि तिज नजिकै नै छ, एउटा शर्मिला गुरुङले गाउनुभएको गीत यहाँ दुईजनाको स्वरमा सुनाउन त आज कस्तो हुँदैछ?
हजुरहरूले गाउनु होइन, उहाँले गाउनुहुन्छ, उहाँको स्वर सुन्छु मैले।
होइन, सँगै गाउने
होइन, सँगै गाउनु
सँगै गाउने ल।
आँखा लिएर मरौँ कि भन्ने गीत मलाई एकदम मनपर्छ, त्यो गीत
हुन्छ हुन्छ हुन्छ
ल।
गाउन हामीसँगै एउटा संयोग पनि हो होइन।
हुन्छ हुन्छ हुन्छ।
ल।
आम्फाले राम्रो के त्रिशूलीको पानीमा, आम्फाले राम्रो के त्रिशूलीको पानीमा, घर सौता छ माइत सानीमा,
रोके त्रिशूलीको पानीमा, हाम फालेर मरोके त्रिशूलीको पानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा।
घरमा जाउँ त सौता छ माइत सानीमा।
Thank you.
स्वर सुन्दाखेरि चाहिँ दुईजनाले एउटै एल्बम निकाल्नु पर्ने जस्तो आयो त।
Oh my God.
त्यो पनि मौका आयो भने गाउँलाई के ठुलो कुरो हो र, होइन?
गाउँलाई हो त, त्यही त है। अरू केही?
अरू केही भन्न छ मिडियाहरूलाई? भन्न छ भने भन्नु न, हजुरहरूले क्वेसन गर्न खोज्नु।
पूर्णकलाजीको गीत चाहिँ तपाईँलाई कुन मनपर्छ याद छ?
हजुर, सहरमा भन्ने हरेक कुराहरू
उहाँले गाएको गीत कुन छ याद छ? ल गाइदिनु, गाइदिनु।
मायालुको सहरमा
गीतहरू छ, त्यस्तो गीतहरू हरेक गीतहरू मलाई धेरै राम्रो लाग्छ होइन। म अहिले वास्तवमा भयो नि त, मैले यस्तो गीतहरू सुन्न पाएको छैन, म एकदम बिजी छु, म एउटा तपस्या गर्दैछु।
बिजी हुनुहुन्छ उहाँ।
तपस्याको सिलसिलामा भनेको तपस्या भनेको सानो होइन, तपस्या भनेको यति कठोर हुन्छ। त्यस कारणमा उहाँ भगवान्ले लैसकेपछि गीत हेर्न पाउँदैन, उहाँको ठाउँमा म एउटा पलङमा त सुत्न दिँदैनौँ भनेपछि मैले स्वर कतिखेर सुन्ने होइन।
हो, त्यसको बावजुद पनि मायालुको सहरमा सुन्नु भएको रहेछ,
त्यस कारणले गर्दाखेरि तपाईँहरूले
सुन्नुभयो।
बधाई छ मलाई।
एउटा गाउनै पर्दैछ, गाइदिनु।
होइन, मैले अहिले भर्खरै उहाँको गीत गाउँदिनँ, उहाँले गाउनुहुन्छ होइन। तर मैले अहिले सबै गीत दिमागमा मेरो आउँदैन होइन अहिले, किनकि म गीत गाउन एक्कासी अब यसरी झोक चल्यो, अब वैशाखको 11 गते यसरी गीत आयो, अनि त्यसपछि अहिले म धेरै दिन पनि भएन, अनि यसरी आएको हो होइन। अब म शर्मिलादेखि हरेकको गीत गाउँला नि, नमरे बाँचे कालैले साँचे अवश्य गाउँछु नि, किन टेन्सन गर्नुभएको?
जस्तो अब पूर्णकला विशीजीलाई हेरेर उहाँको अवस्था के छ यहाँले त थाहा पाउनुहुन्छ नि त हेरेपछि उहाँको अबको गीत
चर्चित गायिका।
पूर्ण कला भनेको के हो?
सङ्गीतमा
पूर्ण भनेको पूर्णिमाको जुन जस्तै होइन, अनि कला भनेको भगवान्ले दिएको कला होइन।
वाह।
अनि उहाँले रचेर स्वयं भगवान् सरस्वती देवी मैयाले काखा हाल्नुभयो भने त उहाँ त्यसै खुसी हेप्पी हुनुहुन्छ भने तपाईँहरूले के भन्न खोज्नुभयो?
उहाँको भविष्य भनौँ न, अब गीत सङ्गीतमा कस्तो छ उहाँले यो वर्ष यसो अनुहार
होइन, मैले भविष्यवाणी गर्ने होइन,
नडाँटी भन्नुहोस् है, नडाँटी।
गर्नु न, अनुहार हेरेर केही न केही यहाँले चाहिँ शक्ति मार्फत यहाँले भविष्यवाणी नभए नि।
भविष्यवाणी गर्न त खोजेको होइन, तर एउटा मायाले गर्दा उहाँ धेरै चर्चा र धेरै धेरै राम्रो हुन्छ, उहाँ धेरै सबैको प्यारी हुनुहुन्छ, त्यही भन्न चाहेँ।
Thank you.
तै पनि केही यसो सुधार्नु पर्ने केही छ कि अझ राम्रो हुन्छ भन्ने?
छैन छैन, केही पनि छैन।
उहाँको अझ राम्रो कहिले हुन्छ अब?
अब अझै राम्रो त यस्तो हो नि, मान्छेको जातलाई जति भए पनि पुग्दैन, बुझ्नुभयो नि, लोभीको भाँडो घोप्टो हुन्छ अरे के, त्यस कारणले गर्दा है।
सबै राम्रो छ भनेपछि।
सब राम्रो छ।
अब मान्छेमा त कोही हाइट हुन्छ, कोही अल्गो हुँदै हुन्छ होइन, सबै चिज त कहाँ पुग्छ र भरिपूर्ण होइन। तर स्वरमा र सबैको भक्तको अगाडि मन पराउनेमा उहाँको स्वरलाई सबैले मन पराउनुहुन्छ। जहाँसम्म सबको आँखा आँखामा काख काखमा बस्नुभएको छ उहाँ पूर्णकला विशी होइन, धेरै सबको प्यारी हुनुहुन्छ। म त्यही भन्छु।
पूर्णकलाजीलाई माताजीसँग यस्तो कुरा सोध्छु, यस्तो कुरा माग्छु अथवा मेरो यो छ समस्या भन्ने केही छ उहाँलाई भन्नुपर्ने?
अनि त्योभन्दा नि मलाई चाहिँ उहाँसँग एकचोटि भेट्ने इच्छा थियो होइन।
हजुर।
आज यो मालाश्री रेकर्डिङ स्टुडियोमा आएको मौका छोपेर माता आउनु भएको छ अरे भन्ने थाहा पाउँदा बित्तिकै म खुर्र दौडेर माथि आएँ होइन। अनि जस उहाँसँग एउटा आशीर्वाद मात्र लिन मलाई इच्छा हो, त्यस्तो सोध्न चाहिँ केही पनि खोजेको छैन, उहाँको आशीर्वाद लिन मात्र खोजेको।
ल सधैँभरि राम्रो होस् र तपाईँलाई विश्वले चिन्ने मौका पाउनुहोला, राष्ट्र देश विदेश सबैको प्यारो हुनुहोला र धेरै अघि प्रगति होस् भन्न चाहन्छु है त।
Thank you, धन्यवाद।
हस्
अब पूर्णकलाजीले पनि एउटा गीत गाइदिनु न, अब तिजमा लागेको छ माताजीको छेउमा।
ल भयो।
अघि उहाँले भन्नुभयो गीतै गाइदिनु।
के गीत कुन गीत अरे उहाँले भनेको?
मायालुको सहरमा
ए सँगै गाउने
होइन, हजुरले गाउनुहोस्, म छोपमा
सँगै गाइदिनु, सुरु गरिदिनु न।
हुन्छ।
उहाँले अहिले साथ दिनुहुन्छ बिचमा होइन, उहाँले गाएपछि।
यो चाहिँ धेरै वर्ष, 4-5 वर्ष अगाडि आएको होइन, धेरै श्रोताले मन पराउनु भएको गीत, धेरै दर्शक श्रोताले, बसन्त थापा दाईको मेलोडीमा नवराज पन्तको
यो गीतमा म त धेरै नाच्थेँ, यो
ए
है।
गीतमा एकदम मन पराउँथेँ, म धेरै नाच्थेँ यो गीतमा।
है,
एक्टिङ गरिदिनुहोस् है आज त्यहाँ गीत गाउँदा।
हुन्छ। यता पाइने गाडी र धन भएका, मलाई चाहिने पवित्र मन भएका, मायालुको सहरमा मेरो गाउँमा घर छ।
मलाई चाहिने पवित्र मन भएका मायालुको सहरमा मेरो गाउँमा घर छ, हिरो पानी भन्दिन, धुलो पानी भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ।
हिलो पानी भन्दिन, धुलो पानी भन्दिन, उकाली र ओह्राली सँगै गर्न मन छ।
यही हो।
Thank you.
माताजीप्रति केही छ तपाईँको चाहिँ धारणा भन्नुपर्ने यति बेला दर्शक हेरिरहनु भएको छ?
त्योभन्दा नि कस्तो छ भने होइन, उहाँले चाहिँ जति विश्वास जित्नु भएको छ होइन, प्रत्येक भक्तहरूको मन जित्नु भएको छ, मन मुटुमा बस्नु भएको छ। यसरी नै उहाँको अद्भुत शक्तिद्वारा सम्पूर्ण हाम्रो भक्तहरूलाई, सम्पूर्ण बिरामीहरूलाई निको पार्नु होला होइन। एकदमै अझ योभन्दा पनि बढी शक्ति भएर एउटा धरती माता, साँच्चीकै धरती माता भएर उर्वर हुनुभएको छ, त्यसलाई चाहिँ निरन्तर कायम राख्नु होला।
मैले अनि हजुरले त्यस्तो भन्नुभयो, मलाई के छ भने म यति सन्चो मात्रै बनाउने होइन, राष्ट्रलाई पनि बनाउन हामी सबै नारीहरू, हामी कलाकारहरू सबै एकजुट र एकसाथ एक हात बनेर हामी कलाकारहरूलाई पनि भोलिको दिनमा राष्ट्रले पनि मान्नुपर्छ भनेर अघि बढ्नुपर्छ र राष्ट्रले पनि मानोस्। हामी एउटा बाटा फालेको एउटा जुठो टोकरी जस्तो भइरहेका छौँ कलाकारहरू। त्यो कलाकारहरूले पनि स्थान पाओस् र राम्रो सम्मान मानहरू होस्। भोलिको दिनमा पनि वृद्ध भइसकेपछि उनीहरूले पनि राम्रो गाएर राम्रो व्यक्तिहरू छन् भने तिनीहरूलाई पनि पिङसिङसम्म आओस् भनेर राष्ट्रहरूलाई मैले यो सन्देश पुर्याउन चाहेँ, त्यही भन्न चाहन्छु।
Thank you.
जस्तो दुईजनाको मन पनि एकदमै मिल्ने रहेछ, कुरा पनि एकदमै मिल्ने रहेछ। हजुरहरू पहिला पनि भेट्नु भएको थियो कि फर्स्ट टाइम हो?
नो,
तर म भेट त भएको थिएँ, तर मैले देखेको थिएँ, तर बोलेको थिएन।
अब मलाई चाहिँ ठ्याक्कै याद छैन, म चाहिँ फर्स्ट टाइम नै हो मैले उहाँलाई।
तपाईँको बच्चा सानो थियो त्यतिखेर,
ए त्यति बेलामा होला
कहाँ भेट्नु
यहीँ नै भेटेको थिएँ त्यति।
स्टुडियोमै भेट्नु भएको होला, तर मलाई चाहिँ याद थिएन
हजुर,
त्यतिखेर यहाँले चिनिनु भएन होला।
त्यति बेलामा। अब हजुर चाहिँ मिडियामा पनि त्यसरी छाउनु भएको थिएन होइन।
थिएन थिएन,
मेरो चाहिँ फर्स्ट भेट नै हो मेरो लागि चाहिँ।
मैले पहिले भेटेको थिएँ।
माताको कुरा गर्दा, धर्मकर्मको कुरा गर्दा यो तिजको गीत पनि गाउनुभयो यहाँले, दोहोरी गीतहरू पनि गाउनुभयो। यति बेला दुवैजनाको स्वरमा तपाईँले गाइरहने भजन, जस्तो तपाईँले भगवान्लाई सम्झेर बेला बेला गाउनुहुन्छ नि, त्यो गीत गाउनुहोस्, उहाँलाई पनि त्यो गीत गाउनु लगाउनु पर्यो कि उहाँको पनि अझ धेरै प्रगति होस्, भगवान् खुसी हुनुहुन्छ पूर्णकला विशीले तपाईँसँगै भजन गाउँदा।
हजुर, मैले भजनको गीतमा तपाईँले गाउनु भन्नु, म यति भजनको गीतमा म पर्फेक्ट छैन, मैले सुनेको पनि छैन होइन। त्यस्तो भन्नुहुन्छ भने भर्खर एउटा जोड्छु होइन, जस्तो हुन्छ त्यसैमा खुसी हुनु होला है।
ओके ओके।
कोटी नमस्कार, कोटी नमस्कार, सारा देवी देउतालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, सारा देवी देउतालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, सारा देवी देउतालाई कोटी नमस्कार।
कोटी नमस्कार, कोटी नमस्कार, सारा देवी देवतालाई कोटी नमस्कार, सारा देवी देवतालाई
ल
हुन्छ, माताजीलाई कस्तो अनुभव भइरहेछ? गायिका पनि यहाँ पनि सँगै पूर्णकला विशीसँग भेट हुँदाखेरि यहाँलाई कस्तो अनुभव भइरहेछ?
मलाई हिजो पनि जस्तो थिएँ अहिले पनि त्यस्तै छु। सबैको लागि खुसी, मैले भने नि सबैको लागि काख र कोल्टो गर्दिनँ, सबैलाई बराबर माया गर्छु भनेर मैले भनिसकेको छु।
केही छ अन्त्यमा यहाँलाई भन्नुपर्ने? पूर्णकलाजी केही भन्न चाहनुहुन्छ?
म त सबैजना मिडियाको होइन, सबै जति पनि हेर्नु भएको छ, मेरो चाहिँ इच्छा पुरा भइरहेछ। भद्रकालीमा जानुपर्ने थियो, हिमालय स्टुडियोमै भेटेँ होइन, एकदमै खुसी भइरहेको छु। सबैजनाले अब विश्वास नै सबैभन्दा ठुलो कुरा हो। कुनै पनि चिज एउटा विष पनि औषधि सम्झेर खानुभयो भने त्यो औषधि हुन्छ होइन, औषधिलाई पनि विष सम्झेर खानुभयो भने विष नै हुन्छ। त्यही भएर विश्वास गरौँ, धर्म पनि छ, कर्म पनि छ, देवता पनि हुनुहुन्छ, भूत पनि छ होइन भनेर विश्वास गरौँ सबैजनाले, यही भन्छु।
हस्, केही छ साथी? हस्, धन्यवाद दुवैजना।
Thank you so much.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, सबै मिडियालाई नमस्कार गर्न चाहेँ म पनि।